यो चाहिँ लोकल कुखुराको झोल हो, पाकिसकेको छ अब। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ तपाईहरुलाई आजको यो अर्को मुकबाङ भिडियोमा। आज म फेरि खाना लिएर आइसकेको छु र आज मेरो खानामा छ यहाँनिर लोकल कुखुराको झोल, अनि यहाँनिर छ यो माछा, सानो खालको माछा, रायो साग, मैले दुईटा लसुन लिएको छु, अनि यो कालो चाहिँ तिलको अचार हो, डल्ले खोर्सानी मिसाएको पिरो छ यो चाहिँ। अनि सलाद त मैले आज काँक्रा मात्रै लिएको छु। अनि यो फिङ्गर चिप्स आज चाहिँ प्लेन छ, अरू बेला मैले यहाँनिर स्पाइसी बनाएको हुन्थेँ, तर आज चाहिँ प्लेन लिएर आएको छु। अनि यहाँ पानी आएको छ कि छैन पानी। ओके फ्रेन्ड, अब चाहिँ म खाना सुरु गर्छु। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु है। यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। यो साँच्चै माछामा चाहिँ मैले सेतो खालको तिल पिसेर लगाएको, त्यही भएर अलिक माछा पनि अलिक बाक्लो बाक्लो देखिरहेछ। ओके, अब चाहिँ म खाना सुरु गर्छु। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। अब खाना सुरु गर्छु। आहा, लोकल कुखुराको मासु। First bite friend. यहाँ चाहिँ मैले एउटा बोटको राखेको छु हड्डी लाउने माछा। लसुन, यो अचार पिरो मिठो। तिलको अचार नखाएको पनि कति धेरै भयो आज। भित्रको अलिअलि साउन्ड आइरहेछ यहाँनिर। भित्र चाहिँ मेरो नानीहरू बाजे बोजूसँग उसको थेते युसँग खेलिरहेछ नि त। हाम्रो घरमा चाहिँ आज पाहुना आउनुभएको छ, त्यही भएर भित्र गफ भइरहेछ। उहाँहरू सबैले खाना खाइसक्नुभयो, अन्तिममा मैले खाएको।
लोकल कुखुराको एकदम मिठो लाग्छ मलाई, तर यो खानु चाहिँ अब ढिलो ज्याउ हुन्छ। सबै मोल्नु पऱ्यो अचार। वाउ। छाला, सुँगुरको छाला चाहिँ मनपर्छ, कुखुराको छाला मन पर्दैन हौ। पिरो भयो। पिरो। पिरो, एकदम धेरै पिरो भयो। पिरो। ओके फ्रेन्ड, मैले चाहिँ खाइसकेको छु। तपाईँहरूले चाहिँ यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है। Thank you for watching. See you next video. Bye.